हेलो फ्रेन्ड्स, नमस्कार। म हो लोकनाथ खनाल र हजुरहरू हेर्दै हुनुहुन्छ मिस्टर टिचर युट्युब च्यानल। र आजको न्युज रहेको छ खुदनाबारी अर्जुनधारा नगरपालिका 3 मा युवाहरूले क्रिकेट समिति गठन गरेको छ र क्रिकेटलाई विकासको लागि युवाहरूले मिलेर यो कार्य गरेको हो। हेर्नुहोला।
यसमा त त्यही त पर्दैन भन्ने मेरो पनि धारणा हो। यहाँ त साइन गर्नु पर्यो नि त अध्यक्षले, यहाँ त साइन गर्नु पर्यो नि त अध्यक्षले।
अध्यक्षलाई गराइदेऊ न, मनोज सरलाई गराइदेऊ।
होइन, मनोज सरले होइन,
ए ल गराइदेऊ न।
के गरौँ, क्लोज गरौँ?
Whatever it is, please do.
ल मनोज सर, लोकनाथ सर यहाँ साइन हानिदिनु त तपाईँको।
ल ठिक छ, एकछिन न। ल अब यो ओरिजिनल हाम्रोमै राखौँ, डुप्लिकेट सब्मिट गर्नु।
होइन, डुप्लिकेट होइन, यो चाहिँ हामी राख्ने हो, यो हामी राख्छौँ कि यो हामी राख्छौँ होइन।
होइन, यो चाहिँ राखौँ, एउटा फोटोकपी गरेर।
त्यसो भनेपछि दुइटै हाम्रोमै बस्छ।
केटाहरूलाई गर्नु, यहाँ मिटिङ बस्ने मान्छेहरूबाट पनि त लिने हो नि त त्यसो भए।
ल मनोज सर क्रिकेट समितिको अध्यक्ष हुनुभएको छ र तपाईँले अब यो क्रिकेटलाई कसरी माथि लानुहुन्छ यो विषयमा दुई चार शब्द भनिदिनु होला।
वडा नम्बर 3 को एकछिन हाम्रो केटाहरू।
यो अर्जुनधाराकै पहिलोचोटि भएको यो एउटा हाम्रो प्रयास हो। पहिलोचोटि मलाई थाहा भएसम्म क्रिकेटको यो एउटा सुनौलो अध्याय सुरु भएको छ। अब हाम्रो वाडा मात्रै नभएर हाम्रो पुरा अर्जुनधारामै क्रिकेटको लागि पनि केही गरौँ भनेर हामीले आज एउटा समिति तयार गरेका छौँ र यो चाँडै नै नगरमा दर्ता हुन लागिरहेको छ। र यस पछाडि अब सम्पूर्णलाई म यसै भिडियो मार्फत क्रिकेटलाई माया गरौँ र क्रिकेटको उत्थानको लागि आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद मनोज सर।
आज हामीले यो अर्जुनधारा वडा नम्बर 3 मा एउटा क्रिकेट विकास समिति भनेर एउटा समिति गठन गरेका छौँ। किनभने हाम्रो जति पनि यो क्रिकेट खेलको लागि, खेलको प्रत्येक क्षेत्रमै हामी खेललाई माया गर्नुपर्छ र हाम्रो समाजमा जति पनि हाम्रो युवा भाइहरू छ, खेलप्रति जसले रुचि राख्छ, उनीहरूले चाहिँ खेल्ने एउटा प्लेटफर्म पनि नपाइरहेको र एउटा चाहिँ दिशा पनि नपाइरहेको अवस्था चाहिँ छ। अब हामीले यो क्रिकेट खेलमा चाहिँ रुचि दिने हाम्रो प्रतिभाहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्लेटफर्म दिने र उनीहरूको आवाज चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउने र क्रिकेटलाई पनि साथसाथै लानुपर्छ है।
मतलब उसलाई डिसिप्लिन छैन भन्ने उसले उसलाई अनि डिसिप्लिन भनेको चाहिँ कस्तो भन्दाखेरि
त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण चिज हो एउटा राज्यको लागि, एउटा समाजको लागि, देशको लागि भनेर चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ केही गर्ने प्रयास गर्नेछौँ र भविष्यमा हामी केही सफलता चाहिँ अवश्य पनि प्राप्त गर्छौँ होला भन्ने लागेको छ।
गेम खतरा खेल्छ तर तिमीलाई डिसिप्लिन छैन भने फेरि तिमीले नपर्ने बल तिमी टिमबाट पढ्नु न, तिमीले राम्रो बलिङ गर ल, तर तिमीले डिसिप्लिन तिमीसँग छैन, हामीले हाम्रो अब अहिले कमिटी गठन भएको छ होइन, त्यो कमिटीले हामीलाई गाइड गर्छ। तिम्रो मन परेन या त तिम्रो डिसिप्लिन छैन भने।